राजालाई चाहिँ विदाई गर्यो र नेपालमा गणतन्त्र आयो। राजा बाहिर बसेकै हुन्, सजिलो छोडेका हुन्।
सजिलो रूपमा छोडिदियो, ल गर, ल देश विकास गर्ने गर।
अब राजाले होइन तिमीहरू सकेनौ, अब हामी पनि चाहिने नेपाली जनताको चाहिने हामी यो मुलुक हामीले बनायो, जनताको चाहिने अनुहारमा कति मलिन देखाउँ, अब जनताको अनुहारमा चम्किलो देखाउनको लागि हामी पनि आउँछु भन्न अन्यथा लिन सक्दैन, लिँदैन। हिजो चाहिँ तपाईँको मैले भन्ने गरेको थिएँ, द्वन्द्व माओवादीहरू जङ्गलमा बस्दाखेरि यो के यिनीहरू केही पनि गर्दैन, यिनीहरूलाई जङ्गलमा बाघ भालुले खान्छ भन्नेहरूले मुलुक यहाँसम्म पुगाएन माओवादीले। राज संस्था 240 वर्षसम्म बसेको राज संस्था अहिले भर्खरै कति वर्ष भयो गणतन्त्र आएको?
16 वर्ष 17
16 वर्ष भयो गणतन्त्र आयो। गणतन्त्र आउँदाखेरि पनि नेपाली जनताको अनुहारमा, नेपाली जनताको जनजीविकाको सवालमा, नेपालको समृद्ध नेपाल बन्ने सवालमा, नेपाल उन्नत एउटा कृषिमा क्रान्ति ल्याएर सबल एउटा राष्ट्र पहिचान स्थापित गर्ने नेपाल बनाएको छ त। नारायणमान बिजु चाहिँ चित्रबहादुर केसीले पनि भनिरहनु भएको छ, योभन्दा त राजै ठिक छ भन्ने स्थिति आइरहेछ। भोलि सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूबाट राष्ट्रवादी किताबहरूमा राजा आइदिए पनि हुन्छ भन्ने स्थिति सिर्जना नहोस्, हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो सम्भावना प्रबल छ।
त्यो सम्भावना मध्ये यिनीहरू ऐस आराम गरेर नयाँ किसिमको बादशाह महाराज बनेर बस्ने, नेपाली जनताको हालत, नेपाली जनताको परिस्थितिलाई मूल्याङ्कन नगर्ने, सर्वसाधारण जनतालाई चाहिँ एउटा बलिको बोको बनाएर चाहिँ अगाडि बढाउने कार्यको चाहिँ प्रारम्भको चाहिँ एउटा चाहिँ सुरुवाती हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जनता त भय त्रासको परिस्थितिमा बाँच्नुपर्ने स्थिति, अनि के को लोकतन्त्र, के को प्रजातन्त्र, के को सङ्घीयता? जनताले विकल्प खोज्दैनन्, यसको विरुद्धमा जनता सडकमा जाँदैनन्। त्यो जनता यो राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने जरुरी छ कि छैन? ल्याउँछु भनेर गणतन्त्रवादी कार्यकर्ता बनाए नेताहरूले, आफू अब्बल गणतन्त्रवादी बनेर यिनीहरूले चाहिँ शासन गरिरहेछन् सर्वसाधारण जनतामाथि। अब सर्वसाधारण जनताले यिनीहरूमाथि चाहिँ जवाबदेही बनाउनुको निम्ति मोमेन्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ आग्रह हुन्छ। यदि यस्तै खराब स्थिति सिर्जना गर्ने हो भने नेताहरूले ती जनता उठेर शीर्षस्थ नेतृत्व सरकारको विरोधमा सडकमा उत्रिनुपर्ने स्थिति सिर्जना हुन्छ। सँगसँगै नेपाली जनताको पनि ठम्याउनुपर्छ। तपाईँले भनिदिनु भयो नि, राजदरबारको अगाडि मस्ती थियो, हिजो मिलेर बसेको समाज, त्योभन्दा बेटर चाहिने के अरे चाहिँ गणतन्त्र ल्याएर मुलुकलाई के अरे चाहिँ स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर बनाउँछु भन्ने सपना देखाउने शीर्ष नेताहरूले आफ्नो परिवार आफूलाई सिङ्गापुर नागरिक बनाए, अमेरिकन नागरिक बनाए, स्विसको नागरिक बनाएर मोज मस्तीमा हिँडिरहेका छन्। नेपाली जनताको चाहिने जनताको जनजीविकाको सवाल, नेपाली जनताको चाहिने स्थिति हेर्ने हो भने झन् हिजोको भन्दा खराब स्थिति सिर्जना भएको छ। अहिलेको राजनीतिकका शीर्षस्थ नेतृत्व र सरकारलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाली जनताले त्यसको जवाफ शीर्षस्थ नेतृत्व र सरकारबाट दिनुपर्छ नेपाली जनतालाई। यो साम्प्रदायिक जुन भड्काववादको जुन एउटा मोमेन्ट, यो अस्थिर श्रृङ्खला सिर्जना गर्दैन, यो खराब राजनीति र शीर्ष नेतृत्व र सरकार हो भन्ने मेरो ठम्याइ हो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा द्वन्द्वकालीन घटना पनि केही संवाद गर्छौँ। एन्टोनियो गुटेरस नेपाल आउँदै हुनुहुन्छ, महासङ्घका महासचिव, र द्वन्द्वकालीन घटनाले अझै पनि निकास पाएको छैन। किन पाउन सकेन? यसकै जानकारीको लागि उहाँको आगमन नेपालमा हुँदैछ भन्ने पनि संवाद चल्दैछ। सन् 2008मा तत्कालीन महासचिव बान की मुन आउनुभएको थियो र फेरि चाहिँ नि अहिले यसकै सन्दर्भमा महासचिव गुटेरस नेपाल आउँदै हुनुहुन्छ। अब यो भ्रमणलाई कसरी सार्थक बनाउन सकिन्छ र त्यसको लागि के काम हुँदैछ त नेपालमा द्वन्द्वकालीन घटनाले ल्याएर, यो पाठमा केही संवाद यो पाठमा पनि गर्नेछु। त्यसैगरी देशभित्र भइरहेका अराजक घटनामा केन्द्रीय पनि संवाद गर्नेछु। अहिले नेपालगञ्ज मुख्य केन्द्रीय बिन्दु बनेको छ। लामो समयदेखि सद्भावना कायम भएको समाजमा एका किन द्वन्द्व सिर्जना हुँदैछ, आज यो पाठमा पनि केही संवाद गर्नेछु। र रिगल पनि नेपालगञ्जकै हुन्। रिगलको घटनाले पनि अहिले देश हल्लाइरहेको छ। यी केही घटनामा हामी संवाद गर्नेछौँ। अर्थात् मानव अधिकार हननका घटना जोडेका छन्। यी सबै घटनामा हेर्ने हो भने यी घटनाको निराकरण के हो, आजका अतिथि त्योसँग पनि जोडिनु भएको छ। यो पाठमा केही संवाद बहस गर्नेछौँ। यसको निकास के हो त, समग्र देशको राजनीतिक अवस्था कस्तो भइरहेको छ, यो राजनीतिक अवस्थाले देशलाई कता लान्छ, हामी यी केही पाठमा संवाद गर्छौँ। संवाद गर्नुको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। अब आजको कार्यक्रम समारोह सन्दर्भमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। गुटेरस नेपाल आउँदै हुनुहुन्छ। सम्भवतः यो महिनाभित्रै उहाँको चाहिँ नेपाल भ्रमण छ। अझै एकिन समय चाहिँ नतोके पनि यो महिनाभित्रै आउने भन्ने संवाद चलिरहेको छ। उहाँको भ्रमणलाई मध्यनजर गरी प्रधानमन्त्रीले केही कुरा त महासभामा पनि बोल्नु भएको छ। द्वन्द्वकालीन घटनामा हामी धेरै सफल भएका छौँ र सफल पार्नको लागि अन्तर्राष्ट्रिय समुदायको पनि हामी सहयोग चाहन्छौँ भनेर पनि उहाँले बोल्नु भएको छ। के साँच्चै यो काममा चाहिँ हामीले सफलता प्राप्त गरेका हौँ?
अब यस्तो छ, अब संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपाल जुन आउने 26 गते, असोज 26 गते नेपाल आउने जुन कुरा छ, त्यो आफैमा एउटा कुरा के छ भने नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउने सवालको विषयमा अन्तिम पाटोहरू र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूका दोषीहरूलाई कारबाही गर्ने र पीडितलाई न्याय दिनको निम्ति अन्तिम पाटो जुन कानुन बनाउने जुन बाँकी छ, त्यो कानुन संसदको चाहिँ मानवाधिकारको उपसमितिमा छ। त्यो उपसमितिले पनि लगभग लगभग सकाइसकेको स्थिति छ र अन्तिममा 15 देखि 20% बाँकी छ भन्ने कुरा सुन्नमा आएको पनि छ त्यो ऐन संशोधन गर्ने कुरामा। त्यसलाई चासोको विषय भएको हुनाले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि नेपालको शान्ति प्रक्रियालाई हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार, पीडितको भावना र मर्म अनुसार, सम्मानित सर्वोच्च अदालतको फैसलालाई टेकेर हामी यसलाई आफ्नै मौलिकतामा टेकेर हामी टुङ्ग्याउँछौँ भनेर उहाँले जुन त्यो कमिटमेन्ट गर्नुभएको छ, त्यो कमिटमेन्ट उहाँले जो संयुक्त राष्ट्रसङ्घको महासभामा गरे जस्तै व्यवहारमा, इन प्र्याक्टिकल नेपाल व्यवहारमा त्यो देखिएको स्थिति छैन।
टुङ्ग्याउँदैछौँ।
किन छैन भन्नुहुन्छ भने शान्ति प्रक्रियाका महत्त्वपूर्ण स्टेक होल्डरहरू भनेको द्वन्द्व पीडित हो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाउनको निमित्त पीडितको प्रारम्भिक चाहना के हो? पहिलो चाहना भनेको प्रथम महत्त्वपूर्ण सरकारवाला पक्ष भनेको द्वन्द्व पीडित नै हो। जो द्वन्द्वबाट पीडित भएका थिए त्यो पीडितको सरकार पीडितको चाहनालाई एड्रेस गर्नको निमित्त अगाडि बढाउने प्रक्रिया अगाडि बढाउने हो। तर यहाँ भएको के छ भन्दाखेरि पीडितलाई अन्डरमाइन गराएर पीडक अहिलेको सरकार भन्ने हो, लेटेस्ट सरकार भन्दाखेरि दुईटै शक्ति छ, हिजो द्वन्द्वरत पक्ष र द्वन्द्व गराउने समूह अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। र अहिले सरकार नर्मल्ली मानवाधिकारको नर्म्स, मानवाधिकारको एउटा नर्मल्ली एउटा भाषाले भन्ने हो भने पीडकको सरकार भनेर भन्दा पनि कुनै अन्यथा लिनु पर्दैन। त्यो सरकार भएको हुनाले यो सरकारले अहिले चाहिँ पीडितहरूको सवालको बारेमा, पीडितहरूका पक्षमा केही चाहिँ कुरा सवालमा केही काम गरेको छ भन्ने कुरा मलाई लाग्दैन। केही कतै न कतै केही काम चाहिँ गरेको पनि छ। सरकारका विषयमा केही एड्रेस गर्छु भनेको छ, सातवटा प्रदेशमा कन्सल्टेसनको पीडितलाई सँग राखेर के गर्न सकिन्छ भन्ने कन्सल्टेसन चाहिँ गरेको छ। तर महत्त्वपूर्ण मेजर कन्सर्न भनेको के हो भने एकदम तोकिएको छ। मैले भन्ने गरेको थिएँ शान्ति प्रक्रियाको जो 12 बुँदे समझदारीको जगबाट मुलुक हामी यहाँसम्म छौँ आज। 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधानको जगबाट मुलुक यहाँसम्म आएको। हामीले लौरो टेकेर खोला तर्यौँ, तर लौरो बिर्सिने काम चाहिँ जो राष्ट्रिय राजनीतिक दलका नेता र सरकारले गर्ने काम गरिरहेका छन् त्यसका प्रति खबरदारी हो। सिङ्गो मुलुक शान्तिप्रेमी मुलुकको निमित्त खबरदारी चाहिँ हो। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीले जुन व्यवहारमा नेपालमा जुन किसिमको चाहिँ एउटा यो काम हामी गर्दैछौँ भन्ने कुरा गरिरहनु भएको छ, हो गरिरहनु भएको छ, के अरे चाहिँ फर्मालिटी पुगाइरहनु भएको छ, तर जेन्युन विषयहरूको विषयमा उहाँ प्रवेश गर्न सक्नु भएको छैन। यो विषय भनेको सत्ता पक्ष र प्रतिपक्षको मात्रै होइन, शान्ति प्रक्रियाको विषय। शान्ति प्रक्रियाको विषय भनेको के हो भने सर्वस्वीकार्य विषय हो। जसरी 12 बुँदे समझदारी गरेर राष्ट्रिय राजनीतिक दलको एउटा निकास ल्यायो, त्यसरी पनि अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय मानकहरू छन्, सम्मानित सर्वोच्च अदालतको फैसला छ, त्यसलाई टेकेर ऐन संशोधन गरेर अगाडि जाने हो भने शान्ति प्रक्रिया टुङ्गिन्छ। शान्ति प्रक्रिया टुङ्गी सँगसँगै नेपालको कानुन र शान्ति प्रक्रिया टुङ्गिने हिसाबको चाहिँ कानुनलाई मध्यनजर गरेर व्यवस्थापन गर्ने हो भने मुलुक अगाडितिर जान्छ। होइन हो भने नेपालको लेटेस्ट चाहिँ पोलिटिकल सिनारी हेर्ने हो भने देश दण्डहीनताको भुमरीमा फसिरहेको छ। विभिन्न एकपछि अर्का घटनाहरू आइरहेका छन्। अन्तर्राष्ट्रिय चासो पनि त्यतिकै बढेको छ। जातीय क्षेत्रीय भेगीय हिसाबको चाहिँ एउटा साम्प्रदायिक चाहिँ द्वन्द्वहरू भइरहेका छन्। किन भइरहेका छन् भने यो अस्थिर किसिमको राजनीति, अस्थिर राजनीति कसले गरायो भने यी पोलिटिकल पार्टीका शीर्ष नेताहरू र सरकारले गरेको छ भन्ने हाम्रो ठाउँमा हो।
तपाईँ त द्वन्द्वकालीन पीडित राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भए गुटेरसको चाहिँ भ्रमण त्यति सान्दर्भिक होला नहोला त्यो एउटा पाटो छ होला, तर हामीले हेर्दाखेरि सरस्वती रूपमा चाहिँ हेर्दाखेरि सफल बन्छ कि बन्दैन उहाँको भ्रमण?
अब तपाईँलाई भन्नै पर्छ, अहिले तुरन्त अहिले हामीले संयुक्त राष्ट्रसङ्घको चाहिँ नेपालको आवासीय प्रतिनिधिलाई हामीले ज्ञापन पत्र पनि बुझाएछौँ। हामी आज अहिले ज्ञापन पत्र बुझायौँ र हाम्रो सरकार यो हो, नेपालमा शान्ति प्रक्रियाका महत्त्वपूर्ण सरकारवाला पक्षहरूको चाहिँ सरकार यो हो। सातैवटा प्रदेशबाट आएका द्वन्द्व पीडितका चाहिँ अगुवा साथीहरू र केन्द्रमा बस्ने साथीहरूको चाहिँ एउटा लेटेस्ट एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ ज्ञापन पत्र तयार गरेर आजै हामीले संयुक्त राष्ट्रसङ्घको चाहिँ आवासीय प्रतिनिधिलाई हामी बुझाएका छौँ।
सँगसँगै संयुक्त राष्ट्रसङ्घको महासचिव
तपाईँहरूले त्यसो भए के बुझाउनु भएको छ, के सहित बुझाउनु भएको छ, यसमा के छ उल्लेख?
यो चाहिँ प्रधानमन्त्रीले चाहिँ नि हिजो चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभामा बोलेको कुरा र व्यवहारमा मिलेको छैन। र हामीले भनेको कुरा के छ भने गम्भीर मानवाधिकारका उल्लङ्घनका विषयहरूलाई एमनेस्टी हुनु हुँदैन, त्यसलाई अभियोजनको प्रक्रियामा अगाडि लैजानु पर्यो र कानुन संशोधन गर्नु पर्यो।
छुट पाइँदैन,
कानुन संशोधनलाई पनि एउटा गाइडलाइन्स बनाएको छौँ हामीले, त्यो हामीले पनि बनाएन। संयुक्त राष्ट्रसङ्घको चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन छ, मानवाधिकार नर्म छ, त्यो मापदण्ड अनुसारको सरकारले जुन संसदबाट बन्ने कानुन छ, टिआरसी र सिआइडिपी सम्बन्धी कानुन छ, त्यो कानुन बनाएर अगाडि जानुपर्छ भन्ने नै हो हाम्रो।
त्यो मापदण्ड अनुसार तपाईँहरूले निर्माण गर्नुभएको छ।
त्यसको निम्ति हामीले भनेका छैनौँ के अरे सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेस सदस्य सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष, सबै पार्टीका शीर्ष नेतालाई कारवाही गर्नुपर्छ भनेर भने होइनौँ हामीले। द्वन्द्व पीडितको आवाज त्यो होइन। तर हो के हो भन्दाखेरि यो चाहिँ हिंसाप्रतिको समूह त्याग्नु पर्यो। जुन अहिले जुन हिंसाको श्रृङ्खला जुन बढिरहेको छ नि, त्यो कारणै के हो भने असल कानुन नबनाउँदाखेरि नै हो। टिआरसी र सिआइडिपीको असल कानुन बनाएको भए, अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको कानुन बनाइदिएको भए यस्ता हिंसात्मक घटनाहरू चाहिँ नै अगाडि बढ्न थिएन होला। त्यो भएको हुनाले त्यो कानुन अपुग नभएको कारणले गर्दाखेरि यी कारणहरूले अस्थिरता सिर्जना भएको छ। त्यो अस्थिरता सिर्जनालाई रोक्नको निमित्त शान्ति प्रक्रियाको चाहिँ एउटा पार्टको जुन कानुन हो, जुन अन्तिम संविधानको जगमा टेकेर अगाडि बढाएको छ, 72 सालको संविधानमा पनि उल्लेख भएका छन्, ती विषयहरूलाई चाहिँ एड्रेस गरेर दण्ड जरिवानाको विषयमा एउटा कानुन बनाउनुपर्छ, न कि अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितता होस् भन्नको लागि एउटा राष्ट्रिय राजनीतिक दलका नेता सरकारले एउटा कमिटमेन्ट जारी गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर व्यवहारमा त्यो देखिएको छैन। के अरे सामान्य प्रधानमन्त्रीले हामीले गरिरहेको छु भन्नुभयो, त्यो गरिरहेको छु भन्ने कुरा त धेरै नेताहरूले बोलिसकेको कुरा मात्रै हो। हामीलाई चाहिँ शङ्का, विश्वास पनि छ, शङ्का पनि छ। त्यो भएको हुनाले संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउँदाखेरि हामी पनि महासचिवलाई हामी पनि भेट्नु पाउनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो चासो छ। त्यो चासोलाई सरकारले कसरी चाहिँ हेर्ने हो, प्रतीक्षा गरौँ।
अब तपाईँले के कुरा पनि प्रश्न पारौँ भने सन् 2008 मा पनि बान की मुन नेपाल आउनु भएको थियो, त्यतिखेर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले पनि संयुक्त त्यस्तै जुडेको छ, प्रधानमन्त्री स्वयं पुष्पकमल दाहालजी नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा फेरि यो दोस्रो भ्रमण हुँदैछ। अहिलेको तत्कालको हिसाबले हेर्ने हो भने शान्ति सम्झौतापछि महासङ्घबाट महासचिवको भ्रमण हेर्दाखेरि त्यसो भए यो पेरिफेरीमा त झन् साम्य हुनुपर्ने ठाउँमा चाहिँ अझ चाहिँ अराजक बन्दै गएको छ देश हेर्दाखेरि त यो भ्रमणलाई औचित्यपूर्ण कसरी बनाउन सकिन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब 2008मा वान की मुन नेपालमा आउनुभएको थियो, यस सन्दर्भमा आउनुभएको थियो, चासोको विषय पनि थियो।
यही सन्दर्भमा आउनु भएको थियो शान्ति सम्झौता।
यो शान्ति प्रक्रियाको कामलाई छिटो टुङ्ग्याउने, 6 महिनामै टुङ्ग्याउने भन्ने हिसाबको अन्डरस्ट्यान्डिङ जुन सम्माननीय त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले जुन कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट अनुसार चाहिँ मुलुक र जनताप्रति जवाबदेही भएर काम गर्ने उहाँ काम गर्नु भएन। उहाँले परिवर्तनको नाममा, एक किसिमको परिवर्तनको नाममा एउटा चाहिँ 12 बुँदे समझदारीलाई चाहिँ ढालेर वृहत शान्ति सम्झौता अन्तरिम संविधानमा ढालेर नेपालको चाहिँ नि सबै राजनीतिक हिसाबले एक किसिमको परिवर्तन राजनीतिक हिसाबले सङ्क्रमण सकाउनु भयो। तर त्यसलाई लेजिटिमाइज गर्ने कुरामा, त्यसको संस्थागत गर्ने कुरामा सङ्क्रमणकालीन न्याय भन्छ, त्यो बेलाको जघन्य अपराध, क्रूरतापूर्ण अपराधहरूलाई चाहिँ एउटा न्यूनीकरण गर्नको लागि चाहिँ अर्को द्वन्द्व नदिने सुनिश्चिततालाई चाहिँ कानुन त बनाउनु काम त भएको छैन। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय चासो स्वाभाविकै हो। यसमा यदि नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरूले, यो सरकारले यो सङ्क्रमणकालीन न्यायको विषयमा ध्यान दिएन, यसले चाहिँ जबरजस्ती हिसाबले चाहिँ यसलाई चाहिँ राजनीतिक दलका नेताहरूले यसलाई चाहिँ राजनीतिक सत्तामा चढ्ने भड्याङको रूपमा लिने र विभिन्न किसिमका एनजिओ आइएनजिओले यसलाई चाहिँ व्यावसायिक रूपमा गर्ने खेल मात्रै हुने हो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नेपालमा ठुलो चासो रहनेछ। त्यो चासोलाई रोक्नको निमित्त हामी शान्ति चाहन्छौँ, शान्तिप्रेमी नागरिकहरूले शान्ति चाहन्छन्, द्वन्द्व पीडितले न्यायको आशा गरेका छन्। आज पीडितहरू चाहिँ पीडितहरू न्यायको चाहिँ भिख माग्दै सडक गल्ली गल्लीमा बसिरहनु भएको छ, उहाँको दैनिक स्थिति छ। एकातिर चाहिँ तपाईँको चाहिँ बाल सेनाको कुरा गर्ने हो भने बाल सेनाले पनि बिचरा अयोग्य भनेर यही संयुक्त राष्ट्र सङ्घले चाहिँ अनक्वालिफाइड बाल लडाका भनेर उहाँलाई चाहिँ एउटा प्रमाण दिएको छ, उहाँहरूको पनि व्यवस्थापन गर्नु पर्यो। त्यतिखेर चाहिँ द्वन्द्वकालमा पुलिस आर्मी सिपाहीका परिवारहरू पनि उहाँहरू चाहिँ एकल हुनुभएको छ, उहाँहरूको पनि रोजीरोटीको व्यवस्था राज्यले गर्नु पर्यो। त्यसै गरेर सिङ्गो द्वन्द्वपीडितको सवालको विषयमा पनि राज्यले चाहिँ जवाबदेही बन्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ भन्ने माग नै हो नि। त्यो चाहिँ गर्न राज्यलाई किन जाने अल्मलाई भइरहेको छ भन्ने कुरा चासो हो। त्यो भएको हुनाले यो चासोलाई समयमै अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँ दुईटा दल मेजर नै हो यो शान्ति प्रक्रियाको उसमा मेजर सबै दल नै हो।
सबैको कन्सर्न हो, सबैको स्वीकारको विषय पनि हो यो। तर मेजर उहाँहरू भएको हुनाले उहाँले यो समयमा टुङ्ग्याउनु भयो भने युगै युगसम्म उहाँलाई मुलुक र जनताले नमन गर्नेछन्। होइन, यो मुद्दामा सधैँ एउटा सत्ताको भड्याङमा लिइरहने मुद्दा बनाइरहने, अहिले यो मुद्दालाई विपक्षी दलको दल केपी शर्मा ओलीले एउटा चाहिँ एउटा भड्याङ बनाइरहनु भएको छ। सत्तामा दुईवटा दल छन्, विपक्षी दलको नेताले यसलाई चाहिँ भड्याङ बनाइरहनु भएको छ। सबै दल एक ठाउँमा आउनुहोस् न, सबै दलले एउटा चाहिँ भनेको छ, यसलाई केले रोकेको छ त? यसले यो विषयलाई केले रोकेको छ? केले पनि रोकेको छैन। कानुन बनाउनु पऱ्यो। कानुन बनाउँदाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि ठोक्ने, केपी शर्मा ओलीलाई पनि ठोक्ने, शेरबहादुर देउवालाई पनि ठोक्ने हिसाब होइन। त्यसको जस र अपजस त लिनु पऱ्यो नि नेताहरूले। त्यस अझ सेना पनि जोडिएको छ, त्यता यतातिर तपाईँको चाहिँ यतातिर विद्रोही माओवादीका चाहिँ आमहरू पनि जोडिएका छन्। यी सबैको विषयलाई एउटा चाहिँ ओभरअल विषयलाई एउटा टुङ्ग्याउने हिसाबको चाहिँ होलिस्टिक एप्रोचको रूपमा, सर्वाङ्गीण विकासको रूपमा यसलाई टुङ्ग्याउने कामहरू गर्यो भने अहिलेको यो अस्थिर स्थितिको राजनीतिलाई समाप्त गरेर मुलुकले एउटा गति लिएला। होइन, यही मुद्दालाई यो मुद्दा रहिरहने, अरू एक्टिभिटी गरिरहने, राजनीतिलाई माने फड्को मार्ने, सर्टेन गिरोह तस्कर माफियाले चाहिँ मुलुक राष्ट्र चलाउने हो भने देश के भन्छ अरे अनिकाल भन्छ नि, अनिकालको भुमरीमा फसिरहेको छ। शीर्षस्थ नेतृत्वहरू चाहिँ नेतृत्वहरूले रमाइरहेको छ। नेपाली जनता यिनीहरूको विरुद्धमा उत्रिन बेर लाग्दैनन्। त्यो बेर उत्रिनका निमित्त, रोक्नको निमित्त राष्ट्रिय राजनीतिक दलका नेताहरू सरकारलाई समयमा होस पुरोस् भन्ने म कामना गर्न चाहन्छु।
अब संवाद परिवर्तन गरौँ। द्वन्द्वपीठ सबैले न्याय पाउनुपर्छ, हाम्रो शुभकामना छ उहाँहरूलाई।
पाउनुपर्छ।
तपाईँकै गृह जिल्ला भनौँ नेपालगञ्ज, बाँकेको नेपालगञ्ज जुन खालको अस्थिर बनेको छ अहिले, त्यहाँका केही व्यक्तिहरू अगुवाहरूले चाहिँ प्रयास गरिराख्नु भएको छ सद्भावना कायम गर्नको लागि, त्यो एउटा पाटो होला। फेरि आज पनि कर्फ्यू आदेश जारी छ अहिले पनि। यो अवस्था किन आयो नेपालगञ्जमा? लामो समयदेखि मिलेर बसेको समाज एकाएक भड्किएको छ। यो फेरि आगो त्यहाँबाट सल्केको त होइन, यो धरानबाट सुरुवात भएको आगो हो। किन अस्थिर बन्यो?
अब मैले तपाईँलाई अघि नै मैले भने, हामी चार जात 36 वर्णका फुलबारी नेपालीहरू एउटै थुङ्गामा हामी उम्ले के अरे रहेर बसेका हामी नेपाली नागरिकहरूलाई जातीय क्षेत्रीय भेगीय हिसाबले जुन विभाजनको सङ्घारमा पुगाउने जुन नेपालको राजनीतिले गर्यो, त्यो अहिलेको राजनीतिले भन्छु म, सबै नेताहरू राजनीति हो, यसको दोषी भनेको राजनीति हो, खराब राजनीति।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यसको दोषी को त्यसो भए?
जातीय क्षेत्रीय विभेदलाई चाहिँ मलजल पुगाउने चाहिँ दोषी भनेको अहिलेको राजनीति हो। लेटेस्ट पोलिटिकल हो, लेटेस्ट पोलिटिकल शीर्ष नेताहरू नै हुन्। योभन्दा पहिले राजनीति थिएन, पञ्चायती शासनका व्यवस्थामा राजनीति थिएन, राणा शासन व्यवस्थामा राजनीति थिएन। त्यो राजनीतिले त हो शासकहरू चाहिँ खराबहरू थिए होलान्, तर चाहिँ शासकको लडाइँ थियो।
शासकप्रतिको लडाइँ थियो तर जनतामा थिएन, त्यो विभेद थिएन जनतामा।
तर चाहिँ नेपाली जनताहरू गाउँ गाउँ बस्ती बस्तीमा बन्धुत्व कायम गरेर बसिरहनु भएको थियो, सद्भाव कायम गरेर बस्नु भएको थियो। त्यसलाई कसले भड्कावादको राजनीति सुरु गर्यो, कसले यसलाई चाहिँ के अरे उठाउने काम गर्यो? यो राजनीति होइन। यो राजनीतिले नेपाली जनताको मनमा अमन चैन कायम भएको छ। कसको लागि राजनीति परिवर्तन यी शीर्ष नेताले? आज तपाईँको 85% नेपाली जनताको चाहिँ घर आँगन र उनको मनस्थितिमा चाहिँ बेचैनको राजनीति, बेचैनको अवस्था सिर्जना भएको छ। यिनीहरू 15% नेतृत्वहरूको चाहिँ हालिमुहाली देश चलाइरहेको छ अनि जनतालाई अमन चैन कायम भएको छ। जबसम्म जनताको जनजीविकाको सवालमा, जबसम्म जनताको आस्थाको परिवर्तनमा व्यवस्था यिनीहरूले परिवर्तन गरे, व्यवस्था परिवर्तन मुलुकलाई के के नै गर्छु भन्ने स्थिति सिर्जना गरेका थिए स्थितिले, उनीहरू आफ्नो स्थिति सिर्जना गरे। सर्वसाधारण नेपाली नागरिकलाई, सर्वसाधारण पार्टीका कार्यकर्तालाई के अरे भड्याङ बनाएर आफूले चाहिँ नेतृत्वमा उभिरहने, सत्तामा बसिरहने, मुलुकलाई ठगिरहने, मुलुकलाई लुटिरहने, जनताको जनजीविकाको सवालमा लात हान्ने प्रवृत्ति अहिलेको राजनीति छ। यो अहिलेको राजनीति बेमानी राजनीति छ। यो बेमानी राजनीतिको चाहिँ चिरोफारो नेपाली जनताले खबरदारी गर्ने स्थिति जबसम्म आउँदैन तबसम्म नेपालको स्थिति मैले देखाएको कुरो मैले सब तपाईँलाई भन्नै पर्छ। आज लोकप्रिय टेलिभिजन मार्फत मैले तपाईँको यो बेटवा भन्नै पर्छ, नेपाली जनताको मन मस्तिष्कमा कहिले पनि अमन चैन आउने स्थिति हुँदैन तबसम्म यी अहिलेको बेचैनी राजनीति, म चैनको राजनीति भन्दैन, यो बेचैनी राजनीति हो। चैन यिनीहरूलाई भएको छ, 15% नेतृत्वलाई मात्रै भएको छ चैन। यो बेचैनी राजनीतिलाई सुधारको स्थिति सिर्जना गर्दैनन् तबसम्म मुलुकलाई ठुलो भड्कालोमा हाल्ने स्थिति सिर्जना गर्छन् यिनीहरूले। त्यो भएको हुनाले यी नेता, शीर्षस्थ नेताहरूको चाहिँ मनमा घाम लगाओस्, पशुपतिनाथले यिनको मनमा सद्बुद्धि दियोस् र मुलुकलाई अगाडि बढाउने एउटा नयाँ एउटा चाहिँ एउटा रोडम्याप दियोस् भन्ने म कामना गर्छु। तर म सङ्केत राम्रो पाइरहेको छैन। धरानमा हेर्नुहोस् कस्तो चाहिँ समाज के अरे समाज बनेर हिँडेको थियो। विकासका कुराहरू धरानमा छन्, हेर्नुहोस्।
पूर्वमा धर्म विकास छ, पश्चिममा सबै ठाउँमा विकास भइरहेका छन्। तर त्यो समाजलाई उत्कृष्ट गतिविधि सिर्जना गर्नको निमित्त कसले प्रोटेक्सन गर्यो भने यो खराब राजनीतिले प्रोटेक्सन गर्यो भन्ने मेरो बुझाइ हो। त्यो भएको हुनाले यो खराब राजनीतिलाई जबसम्म सही नेतृत्वमा आउँछन् सकेन।
राज्यले नियन्त्रण गर्न सकेन,
यो खराब राजनीतिले आफै बोक्सी आफै झाँक्ने राज्य नै छ, आफै बोक्सी आफै राज्य के अरे चाहिँ दोषी चाहिँ दलहरू नै छ।
उस्काउनु पनि नेताहरू हुन्
उस्काउनु पनि नेताहरू हुन्, यसलाई चाहिँ बैठाउनु पनि गर्नुपर्छ भन्ने नेता नै हुन्, तर गर्दैनन्।
तर गर्दैन।
जबसम्म त्यो व्यवस्था त्यो गर्दैनन् तबसम्म यिनीहरूलाई यी शीर्षस्थ नेतृत्वलाई चैनको काम कहिले पनि लाग्दैन। हेर्नुहोस् यिनीहरू त हेर्नुहोस्, म साँच्चै नै भन्ने हो भने म समस्त नेपाली जनताको आवाजमा बोल्दैछु जस्तो मलाई लाग्छ। हेर्नुहोस् यी शीर्षस्थ नेतृत्वहरू, शीर्षस्थ दलका नेताहरू चाहिँ एउटा चाहिँ के सिंहको सिंह के अरे गजरेको सिंहमाथि चढिरहनु भएको छ, तर बाटो पाइरहेका छैनन् यी नेताहरूले। तल झरौँ भने सिंहले खाइदिने, माथि चाहिँ कति चढिरहने भन्ने चाहिँ एउटा उहाँको चाहिँ एउटा चाहिँ त्यो स्थिति सिर्जना भएको छ। त्यो भएको हुनाले सधैँ सिंहमा चढिरहेर कतिसम्म चढिरहने, त्यो भएको हुनाले त्यो प्रविधि त्यागेर समृद्धि नेपाल, सुखी नेपाली बनाउनुको निमित्त सबैभन्दा पहिले नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउने एउटा चाहिँ सृजनशील एउटा चाहिँ अभियान सुरु गरौँ। मुलुक र जनताप्रति जवाबदेही बनाउनुको निमित्त गाउँ गाउँ बस्ती बस्तीमा विभिन्न किसिमका चाहिने एउटा चाहिँ के अरे चाहिँ सृजनशील कामहरू गरौँ। रोजगार, मान्छे भोकले कराइरहेको छ, शोकले कराइरहेको छ, बेरोजगारी छ। कैयौँ युवाहरू तपाईँको अझै भन्ने हो भने हेर्नुहोस्, तपाईँको डाटा लिनुहोस्, तपाईँको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डाक्टर, इन्जिनियर, पाइलट पढेका युवा नागरिकहरू चाहिँ अहिले नेपालमा काम नपाएर चाहिँ विदेश गइरहेका छन्, प्रत्येक दिनमा गइरहेका छन्। हेर्नुहोस् त्यो युवा जनशक्तिहरू विदेशमा गइरहेको छ। जो पढेका छैनन्, अलिकति चाहिँ हेल्दी छन्, उनीहरू खाडी मुलुकमा आफ्नो पसिना चुहाएर उनीहरूलाई सर्भाइभको लागि गइरहेका छन्। अनि नेपालका राष्ट्रिय राजनीतिक दलका दोस्रा पुस्ताका नेता हुँ भन्नेहरूले युवाले नेतृत्व गर्नुपर्छ भन्ने ती युवालाई ढाल बनाएर आफूले चाहिँ स्वार्थ सिद्ध गर्ने प्रवृत्ति जुन नेपालको राष्ट्रिय राजनीतिमा युवा सर्कलमा पनि छ, हेर्नुहोस् त्यो व्यथिति होइन। त्यो भएको यही राजनीतिक राष्ट्रिय दलका नेताहरूको व्यथितिले गर्दाखेरि विभिन्न शक्ति केन्द्रहरूले नेपालमा औँला ठौराउने स्थिति सिर्जना भएको छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ध्यान पनि यतैतिर छ। त्यस्तो नगर्नको निमित्त राष्ट्रियता, राष्ट्रवादको स्थिति बलियो बनाउनको लागि राष्ट्रवादी शक्ति चाहिँ स्थापित गरेर मुलुकको सार्वभौम सम्पन्न, सार्वभौम अखण्डतालाई कायम गर्नको निमित्त राष्ट्रियता र यसको परराष्ट्र नीति, सुरक्षा नीतिलाई बलियो बनाएर समृद्धिको नेपाल र सुखी नेपाली बनाउनको निमित्त यसलाई औद्योगिक क्रान्तिको जरुरी छ, कृषि क्रान्तिको जरुरी छ। हेर्नुहोस् त्यो चाहिँ आवश्यकतालाई पूर्ति गर्न राष्ट्रिय राजनीतिक दलका नेताहरू एउटा चाहिँ एउटा समृद्धिको यात्राको एउटा एजेन्डा ल्याएर मुलुकलाई समृद्धि बनाउनुतिर ल्याउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। तर म देख्दैन, लक्षण देख्दैन।
हरेक धर्मको सम्मान हुनुपर्छ, एकले अर्को धर्मको सम्मान गर्न सक्नुपर्छ। मिलेर बसेको लामो समयदेखिको समाज हिजो थियो पनि, तर अहिले संवाद के आउनु थाल्यो भने कतै चाहिँ नि गौ हत्या गरिनुपर्छ, हामीले खानु पाउनुपर्छ, हाम्रो परम्परा हो यो भनेर चाहिँ उद्घोष भइरहेको छ नि। कतै चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ भन्ने संवाद छ, कतै चाहिँ अब मुस्लिम धर्मगुरुमाथि चाहिँ प्रहार भयो भनेर चाहिँ व्याख्या हुँदैछ। यो हिजो थिएन यो समाजमा। अब यस्तो खालको चाहिँ द्वन्द्वात्मक घटनाले चाहिँ देशमा स्थिरता होला भनेर कसरी विश्वास गर्ने आम जनताले?
अब यो समयमै नेतृत्वहरूले, सरकारले समयमै, सरकार राजनीतिक दलका नेतृत्वले यो समयमा बुद्धि पुर्याएन भने धार्मिक युद्ध हुने सम्भावना म देखिरहेको छु, प्रबल सम्भावना देखिरहेको छु।
प्रबल छ। यसको साम्य बाटो के हो त नि?
हेर्नुहोस्, हिजो यहाँ सबै धार्मिक के अरे सम्प्रदायको आफ्नो चाहिने एउटा चाहिने सम्मान हुनुपर्छ। म सबै धर्मलाई सम्मान गर्न चाहन्छु, नेपाली जनताले पनि सबै धर्मलाई सम्मान गर्न चाहन्थे, सम्मान गरिरहेका थिए।
हिजो थियो पनि, विभेद थिएन।
तर यो बेचैनी राजनीतिले, यो बेथितिको राजनीतिले बिगारेको छ। आज मुस्लिमलाई उठाएर हिन्दूमाथि आक्रमण गर्ने, हिन्दूलाई उठाएर चाहिँ क्रिस्चियनलाई माथि आक्रमण गर्ने, यी किसिमका एक्टिभिटी किन भइरहेछन् भन्दाखेरि यो स्थिति सिर्जना किन भइरहेछ भने यो राजनीतिक दलका, खराब राजनीतिक दलका नेतृत्वहरूले, ती नेतृत्वहरू विभिन्न शक्ति केन्द्रका चाहिँ यिनीहरू चाहिँ खुफिया एजेन्ट हुनु नै विडम्बना हो।
अब गणतन्त्रकै नाम जोडौँ। गणतन्त्रमा सबैलाई समान अधिकार दिएको छ भने व्याख्या गरिएको छ र सबै धर्मले समान अधिकार पायो भन्ने खालको चाहिँ व्याख्या बन्थ्यो र छ पनि अहिले। तर समान भन्दा नि द्वन्द्वात्मक देखियो अब हेर्दाखेरि समाजमा त
अब यो यसलाई के थियो भन्दाखेरि, अब यसलाई कसरी ल्याइदियो भने म डिलिङ विथ the past भन्छु।
असमानता कसरी पैदा भयो त?
विगतलाई हेरौँ न, विगतलाई सम्झिदिनु पऱ्यो शीर्षस्थ नेतृत्वले, विगतको समाज कसरी बसेको थियो।
अब त्यो पनि तपाईँ जोड्ने, म यसमा जोडिदिइहाल्छु। यदि जतिखेर देशमा राजा थियो त्यतिखेर संवाद जोड्ने हो भने राजदरबार अगाडि नै मस्जिद छ, त्यहाँ पनि सम्भवतः हिजो समस्या थिएन होला र आज पनि थिएन, हिजो पनि मिलेर बसेकै समाज थियो। अझ त्योभन्दा पनि बढी सम्मान दिउँ भनेर चाहिँ नि गणतन्त्र आएको हो नि त, यो त सत्य हो। हिजोभन्दा अझ हरेक धर्मलाई सम्मान दिउँ, सबैको अधिकार दिउँ भनेर चाहिँ नि यो परिकल्पना गरेको समाजमा झन् विध्वंस पो हुन थाल्यो।
त्यसको जवाबदेही अहिलेको राजनीतिकका शीर्षस्थ नेतृत्व र सरकारलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाली जनताले त्यसको जवाफ यी शीर्षस्थ नेतृत्व र सरकारबाट दिनुपर्छ नेपाली जनतालाई। यो साम्प्रदायिक जुन भड्काउवादको जुन एउटा मोमेन्ट, यो अस्थिर श्रृङ्खला सिर्जना गर्दैन, यो खराब राजनीति र शीर्ष नेतृत्व र सरकार हो भन्ने मेरो ठम्याइ हो। सँगसँगै नेपाली जनताको पनि ठम्याइ हुनुपर्छ। तपाईँले भनिदिनु भयो नि, राजदरबारको अगाडि मस्ती थियो, हिजो मिलेर बसेको समाज थियो, त्योभन्दा बेटर चाहिँ के अरे चाहिँ गणतन्त्र ल्याएर मुलुकलाई के अरे चाहिँ स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर बनाउँछु भन्ने सपना देखाउने शीर्ष नेताहरूले आफ्नो परिवार आफूलाई सिङ्गापुर नागरिक बनाए, अमेरिकन नागरिक बनाए, स्विसको नागरिक बनाएर मोज मस्तीमा हिँडिरहेका छन्। नेपाली जनताको चाहिने जनताको जनजीविकाको सवाल, नेपाली जनताको चाहिने स्थिति हेर्ने हो भने झन् हिजोको भन्दा खराब स्थिति सिर्जना भएको छ। आज प्रत्येक गाउँ गाउँ बस्तीमा जानुहोस्, प्रत्येक घरबाट घरबाट विदेशी परेको विदेशी युवाहरू विदेशीका छन्। कसका कारणले? यिनीहरूका कारणले। रोजगारका कार्यक्रमहरू ल्याइदिएको भए त्यो रोजगार गरेर यहीँ बस्थे नि। एउटा डक्टर नेपालमा बस्न सक्दैन, एउटा इन्जिनियर नेपालमा बस्न सक्दैन। आज त्यत्रो पैसा तिरेर जाने विदेश अमेरिका, क्यानाडा, तपाईँको चाहिँ बेलायत, अस्ट्रेलिया, दुबई, कतार, मलेसिया किन गइरहेका छन् त?
जीवन चलाउनको लागि
जीवन गुजारा गर्नको निमित्त गइरहेका छन्। आज हिजो त्यो तिमीहरूको गुजारा भएन, अब त्योभन्दा बेटर गुजारा गर्छौँ, अब गणतन्त्र ल्याउँछौँ भनेर गणतन्त्रवादी कार्यकर्ता बनाए नेताहरूले। आफू अब्बल गणतन्त्रवादी बनेर यिनीहरूले चाहिँ शासन गरिरहेछन् सर्वसाधारण जनतामाथि। अब सर्वसाधारण जनताले यिनीहरूमाथि चाहिँ जवाबदेही बनाउनुको निमित्त मुभमेन्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ आग्रह हुन्छ। यदि यस्तै खराब स्थिति सिर्जना गर्ने हो भने नेताहरूले ती जनता उठेर शीर्षस्थ नेतृत्व सरकारको विरोधमा सडकमा उत्रिनुपर्ने स्थिति सिर्जना हुन्छ। त्यो नहोस् भन्नको निमित्त राज्यले एउटा दलले चाहिँ एउटा चाहिँ नयाँ रोडम्याप ल्याएर चाहिँ मुलुकलाई समृद्धिको बाटोमा यात्रामा हिँडाउने हो कि होइन? गणतन्त्रलाई समृद्धिको यात्रामा हिँडाउने हो कि होइन? अब गणतन्त्र खराब छ भन्ने स्थिति सिर्जना भइसकेको छ। जन्म सङ्ग्रह गरौँ भन्ने स्थिति सिर्जना भएको छ। राजा ल्याउनुपर्छ भन्ने स्थिति सिर्जना भएको छ। तपाईँले अस्ति मात्रै हेर्नुहोस्, भक्तपुरमा
त्यो सामान्य दृश्य होइन
एउटा पूर्व राजा धार्मिक मठ मन्दिरमा एउटा पूजा गर्न जाँदाखेरि त्यत्रो मास आएर चाहिँ राजा ल्याऊ देश बचाऊ भन्ने स्थिति सिर्जना कसले गर्यो भने यी चाहिँ खराब राजनीतिका
पात्र तर यिनीहरूले त्यो देखेनन्।
खलपात्रहरूले।
तपाईँ सुन्नु भएन एमाले अध्यक्ष लगायत केही नेताहरूको चाहिँ संवाद महिनौदेखि के विज्ञापन गरेर दुई चारजना मान्छे आए त ठुलै मास आयो भने चाहिँ व्याख्या गर्दै थिएन भने बोल्नुभयो त उहाँले त यसलाई ठुलो मास मान्नै भएको छैन।
उहाँले उहाँ एमाले काङ्ग्रेस माओवादीले आयोजना गर्ने कार्यक्रममा कति मास आउँछ हेर्दै जाउँ न। हामी प्रजातन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर हामीले त्यो भन्न नै शरम लागिसकेको छ।
सोद्धा
त्यो कसले गरायो भने यो खराब राजनीतिका खलपात्रले गराएको होइन।
तर यो चाहिँ सत्य हो, अहिले कोही विश्वास गर्न अलि बढी राम्रो छ भने राजा हुन्, पूर्व राजादेखि।
राजनीतिप्रति फ्रस्ट्रेसन स्थिति सिर्जना भइसकेको छ अहिले। पोलिटिक्सप्रति फ्रस्ट्रेसन स्थिति सिर्जना भएको छ। किन भन्दाखेरि खराब राजनीतिका खलपात्रको कारणले गर्दाखेरि। यसलाई सुधार्ने कि नसुधार्ने? यिनीहरूले सुधार्ने कि नसुधार्ने? त्यो भएको हुनाले नेपालको राष्ट्रिय राजनीतिमा जातीय, भेदीय, क्षेत्रीय हिसाबको जुन कन्फ्रन्टेसन आइरहेछ त्यो सुखद नेपालको लागि राम्रो होइन। सुखद नेपाल र समृद्ध नेपाल बनाउनको निमित्त
तपाईँलाई फेरि जोडेँ मैले, उहाँको संवादले त उहाँ सुध्रिनु भन्दा नि अझै चाहिँ नि यही ठिक छ भन्ने चाहिँ नि उहाँको सङ्केत हो नि त हेर्दाखेरि।
ठिक राजनीतिमा हुन्छ, राजनीतिमा स्वाभाविक कुरा हो, ठिक छ, यही गणतन्त्र चाहिँ अब्बल गणतन्त्र बनाउनु हामी पनि भन्छौँ। सङ्घीय गणतन्त्र नेपाल, सुधारिएको गणतन्त्र नेपाल, सुधारिएको समृद्ध नेपाल बनाउनको लागि हामी लागौँ। तपाईँ हामी सञ्चारकर्मीहरू, हामी निरपेक्ष राजनीति विशेषज्ञहरू, सबै राजनीतिहरू एक ठाउँमा बसेर मुलुकलाई कसरी बनाउनुपर्छ भन्ने हामी लागौँ।
यो संवाद त्यसकै लागि हो,
तर त्यसको चाहिँ सही ट्र्याक मैले देखिरहेको छैन। किन सही ट्र्याक देखिरहेको छैन भने, सङ्केत किन देखिरहेको छैन भने यिनीहरूले गर्दा सङ्घीयता ठिक छैन भन्ने समूह पनि आइसकेको छ।
सङ्केत ठिक छैन।
साँच्चै भन्ने हो भने सङ्घीयताले पनि देश टाट पल्ट्याएको छ अहिले। अहिले कर्मचारीले तलब खुवाउन धौधो भइरहेको छ, ऋण ल्याएर खुवाउनु पर्ने स्थिति सिर्जना भएको छ। ट्याक्सले, करले चाहिँ सब सर्वसाधारण जनताको ढाड माथिरहेको छ। व्यापारी उद्योगपतिहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न सकिरहेको छैनन्। ब्याङ्कमा पैसा छ, बाहिर चाहिँ लगानी गर्ने लगानीमती वातावरण बनिरहेको छैन। त्यो किन, कसको कारणले गर्दाखेरि पनि यो खराब राजनीतिको खराब खलपात्रको कारणले गर्दा भयो जस्तो लाग्छ। त्यो भएको हुनाले समयमै अब यिनीहरू नक्कली गणतन्त्रवादी भन्छु म।
त्यसो यिनीहरू गणतन्त्रवादी होइनन्।
गणतन्त्रको सिको गरे, त्यसलाई चलाउन सकेन। अब गणतन्त्र कि अर्को तन्त्र भन्ने दोषात्ममा नेपाली जनता र नेपालको राजनीति छ जस्तो मलाई लाग्छ।
एउटा सन्दर्भ जोडिहाल्छु। केही समय अगाडि हामीले खेलको बारेमा संवाद गरेका थियौँ। खेलकुद खेल्ने खेलाडीको लागि भत्ता कम किन गर्यो भनेर प्रश्न गर्दाखेरि अहिले आर्थिक सङ्कट छ देशमा, त्यही गरेर हामीले घटायौँ भन्ने जवाब दिनुभयो। अहिले क्रिकेटले यति राम्रो प्रदर्शन गरिरहेको छ, विश्व जगतमा चाहिँ ठुलो चर्चा पायो, कमायो, एकाएक चाहिँ धेरै राम्रो प्रदर्शन गरेर बहस पायो। त्यहाँ पनि सरकारको खासै ध्यान जान सकेन।
तर सङ्घीयता र गणतन्त्रमा नेताहरू एकदम चाहिँ गरिब झोपडीमा र सानो झोपडीमा बसेर पनि जनतालाई महलमा राख्छन् भन्ने एक खालको परिभाषा हुन्छ। तर हुँदाहुँदै मुख्यमन्त्रीहरूलाई चाहिँ महल नै ठहराए, तर यी पाठहरूमा चाहिँ नि आर्थिक सङ्कटले गर्दाखेरि हामीले गर्न सकेनौँ भनेर जवाब दिन्छन्। अब कस्तो खालको गणतन्त्र, कस्ता खालका चाहिँ नि गणतन्त्रवादी हुन् भन्ने त प्रश्न हुँदैछ नि।
यो लाचार यी नक्कली गणतन्त्रवादी भन्छु म।
जुन देशको शानको लागि खेल खेल्छन् खेलाडीहरू, उहाँहरूको भत्तामा कमी गर्छ यो देश। राम्रोसँग खेल्ने ब्याट पनि राम्रोसँग छैन, उहाँहरूसँग प्याडहरू छैन, तर मुख्यमन्त्रीहरूको लागि।
अब आफ्ना आसेपासे नातागोताहरूलाई मात्रै कसरी प्रोटेक्सन गर्नुपर्छ, कसरी तलब दिनुपर्छ, कसरी भत्ता दिनुपर्ने, कसरी राजनीति नियुक्त गर्ने, कसरी संवैधानिक पदमा बनाउनु पर्ने, कसरी चाहिँ सांसद बनाउनु पर्ने, कसरी मन्त्री बनाउनु पर्छ भन्ने दौडमा उहाँहरू हुनुहुन्छ।
तर उहाँ त ठिकठाकै चाहिँ भन्नुहुन्छ फेरि नेताहरू।
आर्थिकको चाहिँ नि आर्थिकको सबैभन्दा चाहिँ कारक तत्त्व भनेको यी शीर्षस्थ नेतृत्वहरू छन् नि, यिनका आसेपासे आफन्तहरूलाई यिनीहरूले पोस्ने जुन काम गरे नि, यिनीहरूसँग हेर्नु शीर्षस्थ नेतृत्वको चाहिँ कहिलेकाहीँ मलाई तपाईँको मिडियाबाट भन्ने मन लाग्दा यो कस्तो खालको मान्छे भन्ने के अरे चाहिँ भन्लान् पनि, तर यथार्थ के हो कुरो के हो भने यिनीहरूको चाहिँ शीर्षस्थ नेतृत्वहरूको सम्पत्ति, आसेपासेहरूको सम्पत्ति निष्पक्ष छानबिन गर्ने हो भने मुलुकलाई 10 वर्ष चलाउने सम्पत्ति निस्किन्छ। यिनीहरूको अहिलेको हैसियत हेर्ने हो भने हिजो हैसियत हामीले देखाएको थिएन यिनीहरूको हैसियत। आज आकाशमा कसरी हैसियत अगाडि भयो, यिनीहरूको हैसियत बढ्ने, नेपाली जनताको हैसियत भनेको खाडी मुलुक जाने, नपढेको मान्छे खाडी मुलुक जाने, पढेको मान्छे युरोप अमेरिका जानुपर्ने स्थिति सिर्जना किन भएको छ?
त्यति मात्र हो र एकजनाको भागमा 80,000 पुगिसक्यो ऋण।
पुगिसक्यो, ऋण पुगिसक्यो। कसका कारणले भने यो यिनीहरूको कारणले होइन, त्यो भने यिनीहरूले नक्कली गणतन्त्रवादीहरू शीर्षस्थ नेतृत्वहरू छन्। नक्कली गणतन्त्रवादी सबै पार्टीका नेताहरूलाई म भन्न चाहन्छु, मैले यो कसरी मैले यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत उहाँलाई त्यो नराम्रो शब्द भनेको छैन, उहाँलाई एउटा चाहिँ सचेतताको लागि, उहाँलाई जवाबदेहिताको लागि मैले बोलेको हुँ। यथार्थ त्यो हो, जनताको पीडाको प्रसह्य पीडाको अभिव्यक्ति यही हो जस्तो लाग्छ मलाई। मैले जुन बोलिरहेको छु नि त्यो सबै नेपाली जनताको प्रसह्य पीडाको अभिव्यक्ति होला जस्तो लाग्छ मलाई। जनताले हेर्नुहोस्, गाउँ गाउँमा आज चाहिँ आफ्नो घर व्यवसाय रोजीरोटी कसरी चलाउने भन्ने चिन्तितमा जनताहरू छन्। गाउँघरमा खेतबारीहरू बाँझी छ, खेतबारी पनि बेच्दै सिद्ध्याएर युरोप अमेरिका जान सके, सबै पैसाहरू के अरे युरोप अमेरिका र अमेरिकाको चाहिँ युनिभर्सिटी र कलेजले लिइसक्यो। हेर्नुहोस्, नेपालमा तरलताको अभाव छ भन्छन्, आर्थिक सङ्कट छ भन्छन्, कारण यही त हो नि। त्यो सञ्चितलाई नेपालमै चाहिँ स्थापित गरेर ठुल्ठुला कल कारखाना उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण राज्यले गर्न सक्थेन। आज मुख्यमन्त्रीले भनिसक्नुभयो, मुख्यमन्त्रीले त्यसलाई आइसान महल किन चाहिएको थियो? मुख्यमन्त्री पनि प्रदेशको बादशाह हो नि त, प्रदेशको बादशाह पनि भन्ने, यहाँ केन्द्रमा आएर उसलाई अर्को आलिसान महल बनाइदिनु भने राज्यलाई एउटा व्यवसाय गर्ने, एउटा राज्यलाई एउटा चाहिँ कुनै कल कारखाना स्थापना गर्ने एउटा चाहिँ स्रोत नहुने, आफ्नो मान्छेलाई
त्यो भयो त गणतन्त्रवादीको त नेताको त परिचय भने।
गलत प्रवृत्ति हो। यो प्रवृत्तिमा जबसम्म यिनीहरूले चेन्ज गर्न सक्दैनन् तबसम्म नेपाली जनताको चाहिँ
नेताहरूले झोपडीमा बसिनु हुन्छ, देश गरिब छ,
देश सुन्नुहोस्, देश एकदमै गरिब छ, तर शान्तिपूर्ण देश छ। अन्तर्राष्ट्रिय जगतमा नेपाल सुन्दर देश भन्छन्, शान्त देश भन्छन्। स्रोतले तपाईँको चाहिँ एउटा नेपाल त भरिपूर्ण छ।
भरिपूर्ण छ,
हामी चाहिँ सुनको कचौरामा अन्तर्राष्ट्रिय जगतलाई भिख मागिरहेको, सुन हामीसँग कचौरा हामीसँग सुन छ, अन्तर्राष्ट्रिय जगतलाई भिख माग्छौँ र त्यो भिखले शीर्षस्थ नेतृत्वलाई तलब खुवाउने, कर्मचारीलाई तलब खुवाउने, पुलिसलाई तलब खुवाउने काम हामी गरिरहेको छौँ सुनको चाहिँ कचौरामा मागेर। तर विकासको नाममा आएका परियोजना योजनाहरूमा शीर्षस्थ नेताहरूको भागभन्डा छ, त्यहाँ मिलेर बाँडीचुडी गरेर कमिसन खाइरहेछन्, देश लुटिरहेछन् भने यो स्थिति हो।
त्यही भएर उहाँ ठिकठाक छ भन्नुहुन्छ देशमा, त्यही भएर देश ठिकठाक छ भन्नुहुन्छ उहाँ त, उहाँलाई त स्वर्गै छ।
उहाँ देशलाई ठिकठाक बनाउनुहुन्छ भने स्वर्गै छ। त्यो भएको हुनाले स्वर्ग र नर्क के छ भन्ने कुराको परीक्षणको घडी आएको छ। यो खराब राजनीतिका जाने खराब कलापात्रलाई म खराब राजनीति भन्छु, अहिले खराब आएको राजनीति ठिक कुरो हो, राजनीति सम्भावना खेल हो। प्रत्येक नेपाली जनतामा पोलिटिक्स हुनुपर्छ, राजनीति हुनुपर्छ, तर खराब आचरणको राजनीतिले मुलुकलाई कहिले पनि समृद्ध बनाउन सक्दैन। खराब राजनीतिले मुलुकका जनताको चाहिँ अनुहारमा चाम ल्याउन सक्दैन। त्यसो भएको हुनाले राजनीतिलाई सुधारेर नेपाली जनताको मनमा मन मस्तिष्कमा एउटा चाहिँ उज्यालो चाम सिर्जना गर्ने एउटा वातावरण सिर्जना गर्ने वातावरण जबसम्म राजनीतिका खराब पात्रहरूले चाहिँ सही रूपान्तरण गर्न सक्दैनन् तबसम्म मुलुकले चाहिँ काँचुली फेला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हो बाटाघाटा बढाएका छन्, टेलिफोन सञ्चार सुविधा छन्, सम्पन्न छन्, हामीले विभिन्न नेट इन्टरनेटहरू हामीले हेरिरहेको छौँ, त्यो सुविधा सम्पन्न छौँ हामी। तर नेपाली जनताको जनजीविकाको सवालमा, नेपाली जनताको चाहिँ एउटा वास्तविक एउटा उनीहरूको आर्थिक अवस्था हेर्ने हो भने जर्जर स्थिति छ नि, त्यो कसले गरे? यिनीहरूले गरे होइन। त्यो भएको यो सुधार्नु जरुरी छ। यो जबसम्म यिनीहरू शीर्ष नेतृत्वहरूले नेपालको खराब कोल्टीतिर गइरहेको राजनीतिलाई, खराब कोल्टीतिर गइरहेको आफू राजनीतिज्ञहरूले सही ट्र्याकको राजनीतिक सही पात्र बन्न सक्दैनन् तबसम्म नेपाली जनताले विश्वास गर्ने वातावरण बन्दैन। हो राजनीति हो, राजनीतिमा सबै पार्टीका कार्यकर्ता ती नागरिक हुन्छन्, केही स्वार्थ लिएका होलान्, आफ्नो नाममा होला, तर राजनीति ठिक छ, राजनीतिज्ञ ठिक छ भन्ने वातावरण जबसम्म हामीले चाहिँ भन्ने वातावरण सिर्जना हुँदैन तबसम्म यो चाहिँ बेचैनीको राजनीति हुन्छ जस्तो मलाई लाग्छ।
अब यतातिर हेर्दा तपाईँले व्याख्या गरिहाल्नुभयो, गणतन्त्र जे जे क्रियाकलाप भइरहेको त्यो राम्रो छैन। अर्कोतिर दिन प्रतिदिन राजाको पक्षमा चाहिँ नि एक खालको सद्भाव बढ्दै गएको छ, घट्नुपर्ने ठाउँ बढिरहेको छ, नेताप्रति विश्वास घट्दै गएको छ बढ्नुपर्ने ठाउँमा। यी सबै हेर्दाखेरि चाहिँ नि एउटा कथनलाई पनि आधार मान्ने हो भने हरेक 10 देखि 20 वर्षमा चाहिँ नि देशले फेरि परिवर्तन खोजिरहेको छ भनेर चाहिँ व्याख्या हुँदै आयो। फेरि पनि त्यो सम्भावना तपाईँले देख्नुभयो? त्यसो भए
असम्भव भन्ने छैन। हेर्नुहोस्, अब राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। राजनीति सम्भावनाको खेल पनि हो। राजनीति सम्भावना खेल बनेर राजनीति गरियो, तर खराब राजनीति बनाएर खराब आचरणका राजनीतिज्ञ बनेर बिग्रिया त हो नि, होइन? कुनै व्यवस्था नराम्रो थिएन। हिजो पञ्चायती शासन व्यवस्था धेरै राम्रो थियो नि, शासन त धेरै राम्रो थियो नि, राष्ट्रवादी थियो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यसरी उठबैठ हुन्थेन, नेपालको सिमाना बिचेको थिएन, जनता तर अनुशासन थियो, मर्यादा थियो, तर केही शासकहरू गलत थिए।
जनतामा कुनै विभेद पनि थिएन,
त्यो गलत शासकहरूको खबर, गलत शासकको कारणले गर्दा पञ्चायत ढल्या होइन। राजा 12 बजे समझदारी गर्यो, 12 बजे समझदारीमा राजालाई चाहिँ विदाई गर्यो र नेपालमा गणतन्त्र आयो। राजा बाहिर बसेकै हुन्, सजिलै छोडेका हुन्।
सजिलो रूपमा छोडिदियो, ल गर, ल देश विकास गर्ने गर।
अब राजाले होइन तिमीहरू सकेनौ, अब हामी पनि चाहिने नेपाली जनताको चाहिने हामी यो मुलुक हामीले बनायो, जनताको चाहिने अनुहारमा कति मलिन देखाउँ, अब जनताको अनुहारमा चम्किलो देखाउनको लागि हामी पनि आउँछु भन्न अन्यथा लिन सक्दैन, लिँदैन। हिजो चाहिँ तपाईँको मैले भन्ने गरेको थिएँ, द्वन्द्व माओवादीहरू जङ्गलमा बस्दाखेरि यो के यिनीहरू केही पनि गर्दैन, यिनीहरूलाई जङ्गलमा बाघ भालुले खान्छ भन्नेहरूले मुलुक चाहिँ यहाँसम्म पुगाएन माओवादीले। राष्ट्र संस्था 240 वर्षसम्म बसेको राष्ट्र संस्था अहिले भर्खरै कति वर्ष भयो गणतन्त्र आएको?
16 वर्ष
16 वर्ष भयो गणतन्त्र आयो। गणतन्त्र आउँदाखेरि पनि नेपाली जनताको अनुहारमा, नेपाली जनताको जनजीविकाको सवालमा, नेपालको समृद्ध नेपाल बन्ने सवालमा, नेपाल उन्नत एउटा कृषिमा क्रान्ति ल्याएर सबल एउटा राष्ट्र पहिचान स्थापित गर्ने नेपाल बनाएको छ त? बनाएको छैन नि, समय नि।
16 वर्ष धेरै लामो समय हो नि त,
त्यो बेला हामी अब हाम्रो पनि भूमिका चाहिन्छ, हामी पनि नेपालमा संवैधानिक राजा भएर बस्न सक्छौँ भन्ने उनीहरूको पनि अधिकार छ, उनीहरू पनि आउन सक्छ, स्वाभाविक हो। विप्लव माओवादी पनि मूल मेन पोलिटिकल के अरे चाहिँ उसमा आइसकेको छ, उनले पनि राजनीति गर्नु पऱ्यो। तपाईँको चाहिँ वैद्य बा नारायणमान बिजु चाहिँ चित्रबहादुर केसीले पनि भनिरहनु भएको छ, योभन्दा त राजै ठिक छ भन्ने स्थिति आइरहेछ। भोलि सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूबाट राष्ट्रवादी किताबहरूमा राजा आइदिए पनि हुन्छ भन्ने स्थिति सिर्जना नहोस्, हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो सम्भावना प्रबल छ।
त्यो सम्भावना म देख्छु।
यो संवाद मैले किन जोडेँ भने गणतन्त्रमा चाहिने सरकार मात्रै विवादित, नेता मात्रै विवादित होइन, हुँदाहुँदै राष्ट्रपति भवन, राष्ट्रपतिहरू पनि विवादित हुन थाले। अब अहिलेको घटना पनि जोडिहालौँ। अब यो पनि नेपालगञ्जै घटना छ, 2072 सालमा भएको घटना छ यो चेतन मानन्धरको हत्या प्रकरणमा जोडिएका चाहिँ नि युवराज ढकाल रिगललाई जन्मकैदको सजाय चाहिँ नि अदालतले सुनाए, त्यसपछि जन्मकैद भुक्तान गरिरहेका थिए। जम्मा जम्मी 45% मात्रै कटाएर उहाँलाई चाहिँ नि संविधान दिवसको दिन आम माफी दियो। अहिले सामाजिक सञ्जाल हेर्ने हो भने चौतर्फी रूपमा चाहिँ नि राष्ट्रपतिमाथि गालीको वर्षा छ, राम्रो हुनुपर्ने प्रशंसा हुनुपर्ने ठाउँमा गाली भइरहेको छ, सरकारप्रति पनि गाली छ। हेर्दाखेरि राष्ट्रपति भवनमाथि पनि त अविश्वास घट्यो नि त। अब
हामीले राजालाई फालेर राष्ट्रपति शासन व्यवस्था ल्यायो हो त, ल्यायो होइन? हिजो राजालाई राख्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रवादी किताको सवालमा, मुलुकको समितिको सवालमा हामीले हेर्दाखेरि कति भरोसा आएको थियो र गणतन्त्र आइसकेपछि नयाँ राष्ट्रपति राजाको ठाउँमा नयाँ राष्ट्रपति कति विवाद छ भन्ने कुरा हामी इमेजिन गर्न सक्छौँ, गर्छौँ नि हामी। अब अहिलेको यही केसमा तपाईँले भन्नुभयो, यही केसमा भन्नुभयो, अब मलाई लाग्छ यसमा दुईवटा किसिमको मेरो चाहिँ एउटा बुझाइ दुईवटा के छ भने, डिन्ढारै चाहिँ नि खुला चोरमा हालेर हत्या गर्ने अपराधी, हत्या गर्ने अपराधीलाई अदालतले, न्यायालयले दोषी करार गरेको मान्छेलाई आम माफी दिएर चाहिँ उसलाई छुटकारा दिनु भनेको दण्डहीनतालाई प्रश्रय दिने हिसाबको काम हो भन्ने मलाई लाग्छ।
सहरमै हो नि, बजारमै हो। ल सरकारले त गलत गर्यो, ठिक छ,
सामान्य राष्ट्रपति के अरे सरकारले राजनीतिक पूर्वाग्रह, आग्रही पूर्वाग्रह कसैको कार्यकर्ता होलान्, कसैको पार्टीको नेता होलान्, कोही चाहिँ व्यवसाय होलान्, कोही के होलान्, केही चाहिँ इन्टरनल केही कुरा होलान्, त्यही गिभ एन्ड टेक कुरा केही होला, आफ्नो ठाउँमा होला। सरकारले कार्यकारी भूमिमा कार्यकारीमा राजनीतिक पूर्वाग्रह राखेर उसले चाहिँ एमनेस्टीको सिफारिस गर्यो होला। तर संवैधानिक निकाय, संवैधानिक के अरे चाहिँ एउटा राष्ट्रपतिले राष्ट्रपतिको कार्यालयमा विज्ञ, कानुनका विज्ञहरू पनि छन्, सबै ठाउँ छन्, त्यसमा सरसल्लाह गरेर, सुझाव गरेर, त्यसलाई चाहिँ फिर्ता गरेर, त्यसको बारेमा बुझेर, जाँचबुझ गरेर यथार्थ के हो, कसरी गर्न सकिन्छ भन्ने कुरा राष्ट्रपतिलाई अधिकार थियो नि।
राष्ट्रपति कुनै राजनीतिक होइन, सबै राखिदिएको छ नि, त्यो त सबै दिएको छ नि त।
छ। राष्ट्र न्यायालयलाई पनि जिम्मा लाउन सक्छ नि त, राष्ट्रपति
त्यो अधिकारको प्रयोग गरेन भन्ने कुरामा चिन्तित छु म। त्यो मेरो म चिन्तित, त्यसबारेमा मेरो प्रश्न छ, गम्भीर प्रश्न छ राष्ट्रमान्य राष्ट्रपतिमा। राष्ट्रपतिको चाहिँ आम माफी दिने विषयमा गम्भीर एउटा चिन्ता छ।
संसदलाई फर्काउन सक्नुहुन्थ्यो, उहाँले संसदलाई दिन सक्नुहुन्थ्यो,
हो, फर्काउन सक्नुहुन्थ्यो, यो करेक्सन गर्नु पऱ्यो। यसको बारे के छ भने छानबिन यो यस्ता यस्ता हेनिस यस्ता यस्ता क्राइममा यो स्पेसल डेमा एमनेस्टी दिने कुरामा एउटा सर्वदलीय एउटा निकाय बनाएर के गर्न सकिन्छ, सोधपुछा गरेर गर्न सकिन्थ्यो नि। त्यो राष्ट्रपति निकायको गम्भीर सम्मान्य राष्ट्रपति संस्थाप्रतिको प्रश्न चाहिँ हाम्रो छ, नेपाली जनताको छ। सँगसँगै अब अदालतले, सम्मानित अदालतले एउटा नजिर स्थापित गरिदिनु, गणतन्त्रपछि एउटा नजिर स्थापित गराएर एउटा त्यो क्राइटेरिया तोक्नु पर्थ्यो नि। 40% सजाय काटेको आचरण बानी व्यवहार सुधारेको व्यक्तिले 40% स्पेसल डेमा चाहिने एउटा चाहिँ संविधानले भनेको छ।
त्यो भनेको छ संविधानले भनेको छ,
म त्यहाँनिर कस्तो भयो भने बाँझियो। राष्ट्रपतिको के अरे चाहिँ सचिवालय राष्ट्रपतिको चाहिँ ऊबाट चाहिँ त्यो संविधान अदालतले फैसला गरेको आधारमा, कानुनको आधारमा हामीले गरेका छौँ भन्ने उहाँको राष्ट्रपति कार्यालयको एउटा तर्क छ।
तर छैन त्यो संविधान अनुकूल।
त्यो उहाँको तर्क मैले देखाएको छु। म संविधानविद त होइन, तर नर्मल्ली म मानवाधिकार कर्मी, नागरिक समाजको हिसाबले, राजनीतिक विशेषज्ञको हिसाबले भन्ने त्यो एकदम यसले दण्डहीनताको पराकाष्ठ हो।
त्यसो भए त भोलि प्रश्न उठ्ला, संविधानमाथि पनि प्रश्न उठ्ला नि त। यदि चाहिँ जानी जानी कोही हत्या गर्छ भने योजनाबद्ध तरिकाले त्यस्तो संविधान किन चाहिने?
गम्भीर त्यो चाहिँदै चाहिँदैन, त्यो संविधान ठिक छैन भन्ने समूह पनि लागिरहेछ नि। हिजो रेशम चौधरीको कुरा आयो, एउटाको मानवाधिकारको चाहिँ प्रोटेक्सन गर्दै गर्दा अर्कोको मानवाधिकारको हनन हुँदैन भन्ने मानवीय एउटा अन्तर्राष्ट्रिय मानवाधिकारको नर्म्स छ। मैले भन्न खोजेको कुरो के भने त्यो नियतका साथ व्यक्ति हर्ने हत्या गर्ने नियतका साथ त्यो त अपराध गरेको अपराधीलाई, लखडी लखडी गरेको अपराधीलाई स्पेसल डेमा एमनेस्टी दिनु भनेको यो चाहिँ गम्भीर एउटा चाहिँ एउटा धोकाधडी हो।
मान्छे लखेटी लखेटी त्यो पनि सामान्य घटना हो त्यो।
नेपाली जनताको मानवाधिकारको प्रश्नमा गम्भीर धोकाधडी हो जस्तो लाग्छ मलाई। मानवाधिकारको कुरामा गम्भीर धोकाधडी हो जस्तो लाग्छ।
अब तपाईँले टिकापुरको घटना पनि जोडिहाल्नुभयो। टिकापुरको घटनामा एसएसपी नेपाल प्रहरीको चाहिँ नि महानिरीक्षक जस्ता निरीक्षकहरू माथि जुन खालको त्यहाँ दमन भयो, जसरी चाहिँ उहाँलाई चाहिँ लुकिरहेको व्यक्तिलाई पनि तानेर घिसारेर ल्याएर चाहिँ भाला प्रहार गरियो, जिउँदै मान्छेमाथि पेट्रोल सके चाहिँ जलाउने काम गरियो, यो कसरी चाहिँ राजनीतिक हुनसक्छ? यो त राजनीतिबाट माथि तल झरेर चाहिँ गरिएको घटना होइन त। यो
अब टिकापुरको घटनामा अब रेशम चौधरी
राजनीति मान्न मिल्दैन त्यसलाई पनि
त्यो चाहिँ नै घटनामा प्रत्यक्ष संलग्न थिए, उसले नै हत्या चलाएर गरे हो भन्ने कुरा
त्यो, तर योजनाकार
छैन। त उनको प्रोटेक्सन, उनको योजनाकार हो भन्ने उसामा आइसकेपछि उहाँले त सजाय चाहिँ पाउनुभयो नि। टिकापुरको घटनामा अभियुक्त चाहिँ हो नि उहाँ, अदालतले फैसला गरेको छ, तिनटै तर्क जघन्य अपराधमा संलग्न भएको अपराधी चाहिँ उहाँ हो।
तर त्यो जघन्य, त्यो पनि जघन्य घटना हो, दशमलव चाहिँ होइन।
कानुनले चाहिँ उहाँलाई चाहिँ नि अपराधको चाहिँ एउटा दण्डमा ल्याइसकेको नै हो। तर खराब राजनीति, मैले भने खराब राजनीतिले अहिले म खराब राजनीतिले खराब राजनीतिज्ञ, खराब राजनीतिमा खराब राजनीतिज्ञले जुन गरेको जुन एउटा व्यवहार छ त्यसले दण्डहीनतालाई प्रोटेक्सन गर्ने काम गर्यो। दण्डहीनताको अन्त्य हामी चाहन्छौँ, तर दण्डहीनताको प्रश्रय दिने काम गर्यो। त्यो नेपाली जनताको पक्षमा, मानवाधिकारको पक्षमा, न्यायको पक्षमा राम्रो सङ्केत होइन भन्ने मेरो ठम्याइ हो।
जसरी 8जना सुरक्षा, एकजना बालकलाई 8जना चाहिँ व्यक्तिहरू चाहिँ यदि भिडिरहेको बेला अथवा झडपको बेला चाहिँ मृत्यु भएको एउटा फरक पार्ट हुन्थ्यो। ज्यान जोगाउनलाई भागिरहेका व्यक्तिहरूलाई लखेटी लखेटी त्यहाँ पनि त्यसरी हत्या गरिएको हो नि त।
त्यो त ठुलो, त्यो त जेनोसाइड हो भन्छु म, नरसंहारै भन्छु म, टिकापुर नरसंहारै भन्छु। टिकापुर नरसंहारमा प्रत्यक्ष, म त के तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने त्यो टिकापुर घटनामा प्रत्यक्ष संलग्न भएको अपराधीलाई कारवाही हुनैपर्छ, सजाय हुनैपर्छ, अथवा कति वर्ष सजाय, 10 वर्ष 20 वर्ष कति वर्ष सजाय छ त्यो सजाय हुनैपर्छ। र अर्को चाहिँ यस्तो घटना नदोहोरिने सुनिश्चितताको लागि कानुन बनाएर उहाँलाई चाहिँ उहाँले सजाय भुक्तान गरेर आउनुपर्छ भन्ने मेरो मान्यता हो।
युद्धको चाहिँ नि परिभाषा के छ भने यदि कोही आत्मसमर्पण गर्छ भने उसलाई कुट्नु पनि मिल्दैन, हान्नु पनि मिल्दैन, त्यो युद्धको चाहिँ नि परिभाषा हो। तर ज्यान जोगाउनलाई भागिरहेको व्यक्ति, लुकिरहेको व्यक्तिलाई त तानेर चाहिँ नि लखेटेर चाहिँ नि फेरि चाहिँ भाला प्रहार यो त सामान्य घटना होइन नि।
होइन होइन, त्यो सामान्य होइन घटना, त्यो टिकापुर घटना सामान्य घटनै होइन। तर त्यसलाई राजनीतिक रङ दिएर, राष्ट्रिय राजनीतिक दलका नेताहरूले राजनीतिक रङ दिएर जुन तपाईँको अहिले आचार के अरे चाहिँ फौजदारी आचार संहिता 2074 को कुरा छ नि, त्यो हामी बोलिरहेछौँ। एउटा द्वन्द्वको व्यवस्थापन गरिरहेको छैनौँ। हिजो त्यत्रो 12 वर्ष द्वन्द्व भयो, त्यो द्वन्द्वमा घटेका घटनाहरूलाई कानुन बनाएर एउटा चाहिँ पीडितलाई न्याय र पीडकलाई कारवाही गर्ने कानुन बनिरहेको छैन भने अर्को चाहिँ एउटा दण्डहीनतालाई प्रश्रय दिने जुन एउटा जुन फौजदारी आचार संहिता 2074 ल्यायो, त्यसले झन् द्वन्द्व बढाउँछ भनेर हामी खबरदारी गरिरहेको छौँ। हामी त्यस्ता किसिमका सानसानो समूह राजनीतिको नाम खोलेर हिंसा हत्या गर्ने समूहलाई राजनीतिक रङ दिएर तिनलाई छुटाउने काम जुन गरिन्छ भने त्यो ठुलो अपराध हो।
अनि यो घटनामा काङ्ग्रेस यसरी उम्किन खोजिरहेको छ कि हेर्दाखेरि काङ्ग्रेस बिनाको यो घटना हुन सक्दैन, आम माफी हुन सक्दैन रिगल भन्नेलाई, किनकि रिगल नेपाली काङ्ग्रेसको पूर्व चाहिँ तरुण दलको नेता। अब रामचन्द्र पौडेलजी पनि हिजो काङ्ग्रेसबाटै माथि जानुभएको हो। अब कानुन मन्त्री लगायत 9वटा मन्त्रीहरू सरकारमा छन् नेपाली काङ्ग्रेसबाट। तर नेपाली काङ्ग्रेसका नेता के भन्छन् भने यो यसमा दोषी चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री, सरकार दोषी हो। यो भन्नु मिल्छ काङ्ग्रेसले?
यो सिङ्गो सरकारै दोषी हो।
काङ्ग्रेस दोषी छैन यसमा, काङ्ग्रेस पनि दोषी देखिन्छ नि,
त्यही त सरकारमा संलग्न सबै दोषी हो नि।
तर यो स्वीकार्दैन,
अनि विपक्ष दलको पनि नेता दोषी, विपक्ष दललाई यसलाई किन गर्यो भने सडकमा आउनु पर्दैन। खै विपक्ष दलका नेताहरूको भातृ संस्थाहरू छन्, सडकमा आउनु पऱ्यो नि। दण्ड नेतालाई प्रश्न गर्यो यो अपराध हो, अर्को घटना घट्न सक्छ, यसले त्यो किन गर्दैनन्?
त्यो पनि गर्दैन। फेरि
मौन समर्थन गर्नु भने काहीँ न काहीँ स्वार्थ लुकाएको छ नि यिनीहरूको, यो मिलिजुली गरे यिनीहरूले
उता योगराज ढकाललाई चाहिँ सम्मान गर्छन्, धुमधामका साथ सम्मान गर्छन्, त्यो पनि सामान्य घटना थिएन।
सम्मान हो भने यो खराब राजनीति, खराब खलपात्रको कारणले भएको जस्तो मैले भने नि तपाईँलाई। यो विषयमा यदि यो विषय राष्ट्रपतिले त्यो मुद्दाको विषयलाई एमनेस्टी दिएर उसलाई छुटाउने काम गर्यो हो भने यो दण्डहीनतालाई के अरे प्रश्रय दिने कार्य हो भन्ने मेरो ठम्याइ हो र नेपाली जनताको ठम्याइ त्यही हुन्छ।
तर काङ्ग्रेसले त स्वीकारेन नि त हेर्दाखेरि र नेपाली काङ्ग्रेस त्यही बुझेको भए सडकमा आउनु पर्छ,
काङ्ग्रेसले पनि त्यही हुनुपर्छ, एमाले सबले पनि त्यही हुनुपर्छ। कुनै पार्टी सार्टीको अपराध गर्ने मान्छेले अपराधको सजाय त भोग्नै पऱ्यो नि, त्यसको पार्टी हुँदैन।
त्यसको पार्टी पनि हुँदैन।
पार्टीको होस् तर अपराध गरेको छ भने त्यसलाई पार्टीको रङ लिएर छुटाउने काम गर्नु भनेको अर्को चाहिँ एउटा के हो भने
चेतन मानन्धरको परिवारलाई सहयोग गर्न सक्नु पर्यो, पीडितलाई सहयोग गर्न सक्नु पर्यो अहिलेको अवस्थामा त।
अर्को चाहिँ गलत हुनसक्छ भन्ने कार्य अर्को हो।
अहिले चेतन मानन्धरको धर्मपत्नी भारती मानन्धर अहिले त आउनु भएको छ काठमाडौँ,
उसको इभन चैतन्य मानन्धरको चाहिने धर्मपति मात्रै होइन, सिङ्गो नेपालीहरू, सिङ्गो नेपालीको कुरा गरौँ, ऊ परिवारलाई त प्रश्न पीडा छ, त्यो पीडाको चाहिँ नि त्यो पीडाको अभिव्यक्ति भन्नै सकिँदैन। सिङ्गो नेपाली समाज, सिङ्गो नेपाल राष्ट्रको समस्या हो कि विषय हो यो।
त्यो त मैले अघि भनिसकेँ। अहिले सामाजिक सञ्जालमा चाहिँ नि गालीको बर्सात,
त्यो भएको हुनाले एउटा हो त्यो राष्ट्रपति संस्था भन्ने संस्थाले बुझ्नु जरुरी थियो। राष्ट्रपति संस्थाले बुझेन। राष्ट्रपति संस्थाले अदालतले फैसला अहिलेको सामान्य प्रधान न्यायाधीशको चाहिँ न्यायाधीश र अहिले माननीय न्यायाधीशको एउटा टेबलमा एउटा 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 नजिर स्थापित गरेको छ। त्यो नजिर स्थापित टेकेर हामीले गरे हो भन्ने कुरा आएको छ। त्यसमा कति सत्यता कति के छ भन्ने कुरा चाहिँ एउटा नियमन निकाय खडा गराएर एउटा चाहिँ खडा गरेर त्यसलाई तथ्य तथ्य बाहिर ल्याउनुपर्छ, गर्नुपर्छ।
सर्वोच्चले अब चाहिँ नि 24 गतेभित्र लिखित जुन सकल चाहिँ नि सानी गरेको, हस्ताक्षर गरेको चाहिँ नि निर्णय थियो, युवराज ढकाललाई चाहिँ दिएको निर्णय, त्यो सकल पेश गर्नु भनेर भनिसकेको छ। त्यसो यो चाहिँ नि निर्णय बदर हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? उल्टेलाई कि नउल्टेलाई यो?
अब यहाँ सुन्नुहोस्, यस्तो छ हेर्नुहोस्, नेपालमा अब मैले सधैँ भन्ने गरेको छु, हामीले विधिको शासन संसद संसद जस्तो भएन, राजनीति राजनीति जस्तो भएन, अदालत अदालत जस्तो छैन भनेर भन्यौँ नि हामीले। जबसम्म एउटा अदालतलाई हामीले एउटा निरपेक्ष एउटा न्यायालयको एउटा चाहिँ अभिभावक भन्ने गरेको छौँ, त्यहाँ अदालतभित्र पनि जबसम्म राजनीतिक दलका पार्टीका ट्याग लगाएका चाहिँ माननीयहरू त्यहाँ माननीय न्यायाधीश हुनुभएको छ, हुने परम्परा जुन थालनी गर्यो त्यो नै हाम्रो लागि विघटन नहोस्, यथार्थ सत्य तथ्य न्याय यथार्थ न्याय आउँछ भन्ने कुरामा म विश्वास छैन। हेर्नुहोस्, त्यो भएको हुनाले हामीले विश्वास छ।
तर सडकमा दबाब छ अहिले, सडकमा दबाब, सदनमा दबाब छ अहिले।
फेरि त्यसैभन्दा मैले त्यो भन्दै गर्दा सामान्य अदालतलाई मैले त्यो गरेँ होइन, अदालतप्रति हाम्रो भरोसा छ, भरोसाको केन्द्रबिन्दु नै अदालत हो। तर अदालतमा त्यस्ता कुराहरू चाहिँ लाई चाहिँ पनि ध्यानमा राखेर विगत घटना देखेर यसलाई चाहिँ सही तरिकाले एउटा न्यायको एउटा चाहिँ
विगतको घटना हेर्दाखेरि त्यो देखिन्छ, त्यहाँ पनि आश कमजोर भएको छ। यसरी
निकास सामान्य अदालतले देला भन्ने नै आशा छ। त्यो मुद्दा अदालतमा छ, अदालतमा भएको मुद्दालाई हामीले चाहिँ बाहिर भन्नु पनि मिल्दैन, न्याय दियोस् भन्ने चाहन्छु म। सामान्य सर्वोच्च अदालतले जुन कारण आदेश गरेको छ, पीडित परिवारले न्याय पाउनुपर्छ, सुशासनको अनुभूति पाउनुपर्छ, स्वयं त्यो चैतन्य मानन्धरको परिवारले न्यायको अनुभूति पाओस् र अर्को यस्ता घटना द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि चाहिँ पनि एउटा सर्वोच्च अदालतको भर्डिक्ट आओस्, राम्रो आओस्, नेपाली जनताको पक्षमा आओस्, कानुनको रूपमा आओस्, विधिको शासनको आओस्, संविधानवादको पक्षमा आओस्, न्यायवादको आधारमा अदालतवादको पक्षमा आओस् भन्ने म चाहन्छु।
पीडित परिवारले न्याय पाउनुपर्छ र सुशासनको चाहिँ अनुभूति आम जनताले गर्नु पाउनुपर्छ।
र सम्मानित सर्वोच्च अदालत जहाँसम्म मलाई लाग्छ हाम्रो भरोसाको केन्द्र पनि हो। तर त्यहाँभित्र केही एक्टिभिटीहरू राजनीतिक गतिविधि भएका कारणले गर्दा, राजनीतिक गतिविधिमा संलग्न भएका माननीयहरू न्यायाधीश भएका कारणले गर्दा अलिक शङ्का हुने सम्भावना स्वाभाविक कुरा हो। त्यो भएको हुनाले सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो पूर्ण विश्वास छ र न्याय आउँछ भन्ने कुरामा मलाई विश्वास छ।
सामाजिक सञ्जालमा जनताहरू लगायत केही सामाजिक अगुवा अभियन्ताहरू चाहिँ यसको विरुद्धमा उठिरहेका छन् अहिले सडकमा। त्यसबाहेक कुनै पनि पार्टीहरू सदनमा बोले पनि सडकमा उत्रिन सकेनन्। हरेक पार्टीसँग लाखौँ कार्यकर्ताहरू छन्, प्राय मूलधारका पार्टीसँग। किन सडकमा आउन सकेन? यो हेर्दा घटना हेर्दाखेरि त सुशासनको विरुद्धमा छ नि हेर्दाखेरि त।
अब हेर्नुहोस्,
आउनुपर्ने हो कि होइन?
यसमा म के चाहन्छु भने अहिले प्रतिपक्षी नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको नेता सम्माननीय प्रधानमन्त्री के अरे सम्माननीय सधैँ अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली,
यो पीडा त सबैको पीडा हो नि त, भारतीय मानवताको मात्र होइन।
विपक्षी दलले त्यसलाई चाहिँ खबरदारी गर्नुपर्ने स्थिति हुन्छ। यदि चाहिँ त्यो राष्ट्रपतिले एमनेस्टी दिने कार्य गलत हो भने यो गलत छ, यसलाई सच्याउनुपर्छ भनेर त्यो पार्टीका कार्यकर्ताहरू बाहिर देखिरहेको छैन, मौन चुप लागेर बस्नु भएको छ।
दबाब दिन सक्नु पर्थ्यो।
उहाँको पनि समर्थन हो जस्तो लाग्छ मलाई। सबैले चाहिँ भोलि अहिले काङ्ग्रेसको कार्यकर्ता भयो, भोलि एमाले कार्यकर्ता पनि त्यस्तै गऱ्यो भने उसले पनि छुट्छ, माओवादी पनि छ, सबै पार्टीका छुट्ने स्थिति सिर्जना भयो भने त जनता त भय त्रासको परिस्थितिमा बाँच्नुपर्ने स्थिति। अनि के को लोकतन्त्र, के को प्रजातन्त्र, के को सङ्घीयता? जनताले विकल्प खोज्दैनन्, यसको विरुद्धमा जनता सडकमा जाँदैनन्। त्यो जनता यो राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने जरुरी छ कि छैन? त्यो बुझ्नुपर्ने जरुरी छ। यिनीहरू ऐस आराम गरेर नयाँ किसिमको बादशाह महाराज बनेर बस्ने, नेपाली जनताको हालत, नेपाली जनताको परिस्थितिलाई मूल्याङ्कन नगर्ने, सर्वसाधारण जनतालाई चाहिँ एउटा बलिको बोको बनाएर चाहिँ अगाडि बढाउने कार्यको चाहिँ प्रारम्भको चाहिँ एउटा चाहिँ सुरुवाती हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, भोलि त्यो घटनालाई एमनेस्टी दिएर बाहिर आयो भने त भोलि अर्को घटना घट्न सक्छ, सधैँ घटना घटिरहने स्थिति हुन्छ। हामी त त्यो घटना नहोस्, नदोहोरियोस् भन्नको लागि कानुन बनाऊ, कानुन बलियोस् भन्न चाहन्थ्यौँ नि हामी। त त्यो कानुनलाई पनि तिलाञ्जली दिएर नयाँ किसिमको एउटा चाहिँ नयाँ किसिमको एउटा एक किसिमको चाहिँ एउटा चाहिँ आचरण, नयाँ किसिमको एउटा चाहिँ संस्कार ल्याएर एमनेस्टी दिने कार्य अगाडि बढिन्छ भने त्यो कतिको चाहिँ न्यायसङ्गत हो भन्ने कुरा एउटा प्रश्न हो। अर्को प्रश्न त्यहीसँग जोडेँ मैले, शान्ति सम्झौताको कुरा पनि जोडेँ। अहिलेको सरकार पनि त्यही गर्न चाहन्छ। गम्भीर अपराधमा संलग्न भएका अपराधीलाई पनि सर्टेनको एउटा समय घेरा लिएर उसलाई छुटाउन चाहन्छ, तर अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार हुँदैन, अन्तर्राष्ट्रिय चाहिँ मूल्य र मान्यता हुँदैन, सामान्य सर्वोच्च अदालतको फैसला अनुसार हुँदैन, त्यो अनुसार गर्नुपर्छ भनेर अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवले पनि एक किसिमको त्यो चाहिँ एउटा त्यो बुझाइ, त्यो बुझ्नको लागि पनि उहाँ आउनुभएको जस्तो लाग्छ मलाई।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए सुशासनको प्रत्याभूति दिनको लागि र समाजलाई सद्भावना कायम गर्नको लागि, समाजमा सद्भाव राख्नको लागि अब गर्नुपर्ने काम के हो त? त्यसमा कसरी अगाडि बढ्नुपर्छ?
अब समाज मिलेर बसेको समाजलाई सद्भाव कायम गरेर जुन किसिम हिसाबले जो बन्धुत्वको भावनाबाट बसेको समाजलाई त्यही समाजमा बसाउनुको निमित्त हामी जात जाति भेग भेगी भन्दा पनि हामी सबै धर्महरूको, सबै आस्थाहरूको, सबै जातहरूको, सबै भेगको सम्मान गर्ने गरिकन सबै धर्मको आफ्नो विशेषता छ, त्यो सबै धर्मलाई एक धर्मले अर्को धर्मलाई मान्ने, अर्कोले अर्को धर्मलाई मान्ने, ती धार्मिक स्वतन्त्रता सहितको मुलुक भएको हुनाले सबैको धार्मिक धर्मको स्वतन्त्रता हुन्छ। त्यो स्वतन्त्रतापूर्वक चाहिँ उनीहरूले धर्मको बारेमा उ गर्न पाउँछन्, पाउनुपर्छ, न कि धर्म परिवर्तनको नाममा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खुबिया एजेन्टको रूपमा घुसपैठ गरेर मुलुकलाई साम्प्रदायिक भड्कावा सिर्जना गर्नको निमित्त खबरदारी गर्नुपर्छ। र त्यो अलिकति अहिंसक बनेको समाजमा के अरे सद्भाव कायम गरिकन बन्धुत्व कायम गर्ने वातावरण सिर्जना गरेर हिजोकै समाज जस्तो बस्ने वातावरण राज्य र राजनीतिक दलले बढोस् भन्ने म चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
धन्यवाद। यहाँले पनि समसामयिक राजनीतिको बारेमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजन परिवार र यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् दर्शकबिन, जुन खालको समाजमा चाहिँ सद्भाव खलल पुगिरहेको छ, यो पाटोमा हामीले संवाद गऱ्यौँ र यसको दोषी को भनेर संवाद गऱ्यौँ। पक्कै पनि नेतृत्वले यसको जवाबदेहिता दिन सक्नुपर्छ। देशमा सुशासन कायम गर्नुपर्छ र भाइचारा भएर चाहिँ बाँचिरहेको समाज र एकले अर्कोको अस्तित्वलाई स्वीकारेको समाजको सद्भावलाई फेरि कायम गर्नको लागि हामी त्यसमा पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रम समाज र सन्दर्भबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।